संशोधन कार्यक्रम हुँदैछ। यसमा तपाईँहरूले पहिला कुरा बुझ्नुपर्छ हगि। र यो चाहिँ जुन चाहिँ भारत सरकारले गरेको आधार कार्ड हो, तपाईँहरूको आधार कार्डमा चाहिँ भुल भएको कारणले गर्दाखेरि यो सेकेन्ड टाइम आज संशोधन कार्यक्रम यहाँ भइरहेको छ। र तपाईँहरूको चाहिँ के भुल भएको तपाईँहरूलाई पनि याद हुनुपर्छ। अस्तिको पालि गर्दा पनि के भयो भन्दाखेरि चाहिँ हतार गरेर मलाई ढिलो छ, म बिमारी छु, मेरो घरमा काम छ, मेरो गरिदिइहाल भने भित्र गएर के खिच्यो खिच्यो फेरि त्यस जस्तोको त्यस्तै आयो। त्यसरी तपाईँहरू अतालिनु हुँदैन। तपाईँहरूको जब त्यहाँनिर खिच्दाखेरि तपाईँहरूको कागज छ, तपाईँहरूसँग कन्सर्न पिएफ क्लर्क हुनुहुन्छ, डालीबाट आउनुभएको उहाँ हाम्रो बहिनी हुनुहुन्छ, यसरी हाम्रो ऋषिहाटको पनि यहाँ पिएफ क्लर्क यहाँ बहिनी हुनुहुन्छ। मेरो के भुल भएको, मैले के संशोधन गर्नु भने तपाईँहरूले पनि हेर्नुहोस्, त्यति पढ्नु सक्नुहुन्छ। तपाईँहरूको डेट अफ बर्थ भुल भएको छ कि, नाम स्पेलिङ भुल भएको छ कि, त्यहाँ गएर पनि भन्नुहोस्। जसले खिचिदिनु हुँदैछ त्यहाँ अफसरहरू आउनु भएको छ, अपरेटरहरू, उहाँलाई भन्नुहोस्। देश चाहिँ अब डिजिटल इन्डिया भनेर जुन चाहिँ भन्दैछ त्यो हुन गइरहेको छ र त्यसको लागि हाम्रो प्रत्येक देशको जनताले भारत सरकारलाई सहयोग पुऱ्याएको चाहिँ यही हो, बुझ्नु। अनि तपाईँहरू आफू नै पहिला त सजग हुनुहोस्। तपाईँले चाहिँ के चाहिँ संशोधन गर्नु आउनु भएको, नाम संशोधन गर्नु आउनु भएको भने त्यहाँ गएर मेरो नाम संशोधन गर्नु आएको भन्नुहोस्, डेट अफ बर्थ संशोधन गर्नु आएको भने तपाईँहरूले डेट अफ बर्थ भन्नुहोस्। मेरो आधार लिङ्क छ, आधारमा मोबाइल नम्बर छैन भने म मोबाइल नम्बर लिङ्क आएको गएर भन्नुहोस्। त्यो तपाईँहरूलाई पनि याद हुनुपर्छ। हाम्रो यहाँ कतिजना मान्छे आयो, उसलाई date of birth, date of year कुन सालमा जन्मेको। यो क्याम्प चाहिँ हाम्रो ऋषिहाटको जनता, हाम्रो दिदीबहिनीहरू जति पनि दाजुभाइहरू चाहिँ चुङथुङमा जानु पर्थ्यो। आज यो क्याम्प दार्जिलिङ हिल एरियामा 7 जग्गा बसेको छ र हाम्रो एरिया चाहिँ चुङथुङ परेको थियो र हामी जम्मै चुङथुङ हिँडेर जानु पर्थ्यो, त्यहाँ गएर यहाँनिर आउनु पर्थ्यो। तर अस्तिको सेमिनारमा गएर खुदै मैले नै त्यहाँनिर एउटा रिक्वेस्ट गरेर चाहिँ यो क्याम्प यहाँनिर सार्यौँ। र यसरी नै ओरेन्ज भेलीको पनि उहाँहरूको आर्यामा थियो र उहाँहरूलाई पनि अब हाम्रो ऋषिहाटमा नै एउटा टाइअप गरेर सुविधा होस् भनेर चाहिँ यो हामीले गरिदिएको। र यसमा जति संशोधन गर्दाखेरि भित्र 50 रुपियाँ फी लाग्छ र यो तपाईँहरूले नसोच्नुहोस् ब्लुमफिल्डको जो उहाँ बहिनी हुनुहुन्छ है उहाँको लागि भनेर होइन। यहाँ हाम्रो जो यहाँ हामीले गर्दैछौँ, यहाँनिर हामी कलेक्सन गर्छौँ पैसा, त्यो पैसा दिएर यो सरकारमा जान्छ र यो 50 रुपियाँ पैसा चाहिँ हामीले उठाएको होइन।
मोबाइल नंबर बोलिए आपका।
Mobile number
9590।
65। Mobile number बताइए।
थोड़ा सा आवाज लगा दीजिए।
70 64।
लगा दीजिए, जाएगा जाएगा। खड़ा करिए, खुला करिए। हाँ, इधर आइए भैया, आप इधर आइए। सही ना?
ये नाम देखिए।
यो आधार कार्ड विषय लिएर भन्नुपर्दाखेरि तपाईँको विगत दिनमा पनि, विगत सालमा पनि हाम्रो ऋषिहाटमा पनि हामीले गरेको थियौँ र त्यति बेला पनि थुप्रै त्रुटिहरू भएको कारणले गर्दाखेरि हाम्रो मान्छेको अझ पनि थुप्रै थुप्रै अब ऋषिहाट लिजाइल गरेर तपाईँको झन्झनै 220 जना मान्छेको अझ पनि त्रुटि भएर आएको हामीसित त्यो प्रमाण भयो। र त्यसो हुँदाखेरि चाहिँ हामीले पिएफ अफिससित हामीले रिक्वेस्ट गऱ्यौँ र उहाँहरूलाई हामीले हाम्रो जुन चाहिँ भुलहरू थियो त्यो उहाँहरूलाई भन्दाखेरि चाहिँ पिएफ अफिस, विशेष यसमा चाहिँ पिएफ अफिस, पिएफ कमिसनर साहब उहाँको एउटा नेतृत्वमा उहाँले जुन चाहिँ Unique Identification Authority of India, Government of India उहाँसित पत्राचार गरे बापत र उहाँको जुन चाहिँ टोली आउनु भएको छ, यो राँचीबाट आउनुभएको टोली हो र उहाँहरूले आज सेकेन्ड टाइम यहाँनिर ऋषिहाटमा यो आधार कार्ड जुन चाहिँ संशोधन गर्ने कार्यक्रम भइरहेको छ। र यसमा चाहिँ उहाँहरूको जुन चाहिँ भनाइ छ, अब जसले पहिला गरेको छ date of birth change, date of birth एकपल्टमा दुईपल्टदेखिको ज्यादा चेन्ज हुँदैन र हाम्रो मान्छेको कतिवटा डेट अफ बर्थ नै भुल छ, नाम स्पेलिङ मिस्टेक छ र यो सबै संशोधन गर्नुको निम्ति उहाँहरू आउनु भएको छ। र यो दार्जिलिङमा यो 7 जग्गा यो क्याम्प बसिरहेको छ र आज हाम्रो ऋषिहाटमा ऋषिहाटको मान्छेहरूलाई निम्ति चाहिँ चुङथुङमा क्याम्प राखिएको थियो र त्यो क्याम्प हामीलाई ऋषिहाटबाट 220 जना मान्छे चुङथुङमा लानु एकदम असुविधा हुनको कारणले गर्दाखेरि यो सेमिनारमा फेरि हामीले पर्सनली खुदै मैले नै एउटा ऋषिहाटको पक्षमा, बगानको पक्षमा मैले उहाँहरूलाई रिक्वेस्ट गरे पश्चात र आज हामीले यहाँनिर यस आधार क्याम्प राख्न सक्षम बनेको छौँ।
र विशेष आज यो आधार कार्ड छ नि, यो तपाईँको आधार कार्ड चाहिँ यो जुन चाहिँ टी गार्डनको वर्कर्सलाई मात्रै लिएर हो कि अदर्सलाई पनि हो?
यो एकदमै टी गार्डनको वर्कर्सलाई लिएर मात्र जसको त्रुटि भएको थियो त्यो त्रुटि एउटा हामीले फर्म भरेर पिएफ कमिसनर साहबकोमा माथि पिएफ अफिसमा हामीले डिपोजिट गरे पश्चात पिएफ कमिसनर साहबले त्यसलाई भेरिफाई गरेर जस जस व्यक्तिको भुल भएको छ र त्यो संशोधन गरेको जुन चाहिँ फर्म छ त्यसमा पिएफ कमिसनर साहबको एउटा स्ट्याम्प, उहाँको सिग्नेचर भएको पेपर लिएर आउने जो व्यक्तिहरू छ गार्डनको उहाँहरूको मात्रै यहाँनिर चाहिँ गरिँदैछ संशोधन।
आज ऋषिहाटमा जुन चाहिँ आधार कार्ड खिचाइरहेको छ, यो ऋषिहाटको मात्रै जति पनि श्रमिकहरूलाई लिएर गरिरहेको छ कि अरू टी गार्डनको पनि यहाँनिर आइरहेको छ?
हजुर, यो हिजो हामीले हाम्रो डिभिजन लिजाइल डिभिजनमा गर्नु सक्षम बन्यौँ भनेदेखिलाई आज हाम्रो ऋषिहाटको झन्झनै 120जना जस्तोको यहाँनिर आधार संशोधन हुँदैछ भनेदेखिलाई छिमेकी हाम्रो चिया बगान ब्लुमफिल्ड टी स्टेट उहाँबाट पनि धेरै श्रमिकहरू पिएफ क्लर्क बहिनी सरस्वती राई लगायत उहाँ आउनु भएको छ। उहाँहरूलाई एउटा अर्गनाइज गरेर र ब्लुमफिल्ड टी स्टेटको पनि यहाँनिर वर्कर्सहरूले आधार संशोधन गर्ने काम गरिरहेको छ।
जति पनि हाम्रो कतिपय मानिसहरूको पनि त्यस्तै एउटा कतिजना यो आधार कार्डको संशोधन कसैको अब स्पेलिङ मिक्सहरू भइरहेको छ है। आज त यो जुन चाहिँ अन्ली फर यो तपाईँको स्टाफ अथवा लेबर्सहरूलाई लिएर गरिरहेको छ भने तपाईँहरूले अदर्सको लागि चाहिँ के सोच्नु भएको छ यो क्याम्पको बारेमा चाहिँ?
अब यो क्याम्प त एकदमै जरुरी छ। आज बगानमा काम गर्ने मान्छे मात्र यहाँको नागरिक होइन र हाम्रो बगान बस्तीमा बस्ने जति पनि हामी जनताहरू छौँ, धेरै पछौटे छौँ, कतिवटा कुरा हामीलाई टेक्निकल कुराहरू थाहा हुँदैन र यसर्थ बगानको मात्र नभएर जति घरमा बस्ने पाखा बस्ने उहाँहरूको पनि थुप्रैको गल्तीहरू छ, हामीले गाउँमा भेटेको छौँ र उहाँहरूको पनि एउटा सङ्घ संस्था अथवा पार्टीगत हिसाबमा पनि त्यो गरेर संशोधन गरिदिए अति नै उत्तम भएर जानेछ र भविष्यमा हामीलाई धेरै सुख सुविधा हुनेछ।
तपाईँले त्यसको योजनाहरू बनाउनु भएको छ?
यो हामीले युनियन मार्फत कुरा राखेका छौँ। हाम्रो गोजामोमो टूको हाम्रो युनियनको साथीहरू हुनुहुन्छ, सेक्रेटरी प्रेसिडेन्टहरू छ, उहाँहरूलाई पनि हामीले यो विषय लिएर पहल चालिदिनुहोस् भनेर हामीले अगुवाई कुरा राखिसकेका छौँ।